साथीहरू नमस्ते। आज म उपस्थित भइसकेको छु एउटा नयाँ च्याप्टर लिएर। हजुरहरूलाई यो च्याप्टरको धेरै जानकारीहरू लिएर हामीले ह्युमन हार्टको बारेमा पहिले पनि भिडियो बनाइसकेका छौँ। ह्युमन हार्ट बाहेक सबै कुराहरू चाहिँ यहाँ इन्क्लुड भएको छ। हजुरहरूले मन पराइदिनुहुन्छ भन्ने हृदयदेखि नै अपेक्षा लिएको छु। सुरु गरौँ आजको च्याप्टर। हाम्रो च्याप्टर रहेको छ शारीरिक संरचना र जीवन प्रक्रिया भन्ने है। यो चाहिँ के हो भन्दाखेरि physiological structure and life process भन्ने च्याप्टर रहेको छ। यो च्याप्टरमा रहेर चाहिँ आज हामीले विभिन्न जानकारीहरू लिएर उपस्थित भएको छु। अब त्यसपछि यो च्याप्टर चाहिँ हाम्रो ह्युमन हार्ट बाहेक सबै इन्क्लुड गर्छ है। ह्युमन हार्ट भन्ने कुरा चाहिँ योभन्दा अगाडि पनि हामीले इन्क्लुड गरिसकेका छौँ, त्यही भएर तपाईँहरूले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। सुरु गरौँ। रगत र रगतको बनावट। सबैभन्दा अगाडि चाहिँ रगत, हाम्रो रगत होइन, हाम्रो ब्लडको बारेमा रगत के हो र यसको बनावट कस्तो छ भनेर हामीले सबैभन्दा अगाडि पढ्नुपर्छ। त्यो भनेको रगत मानव शरीरमा रहेको तातो संयोजी तन्तु हो। यो चाहिँ कनेक्टिभ टिस्यु हो, तातो संयोजी तन्तु हो। यो चाहिँ रगत मानव शरीरमा भएको चाहिँ रातो संयोजी तन्तु हो। रगत मुख्यतया प्लाज्मा र रक्तकोषहरू मिलेर बनेको हुन्छ है। रगत चाहिँ के बनेको हुन्छ भन्दाखेरि प्लाज्मा, 55% प्लाज्मा र 45% रक्तकण अथवा रक्तकोषहरू मिलेर बनेको हुन्छ। सामान्यतया रगतमा प्लाज्मा, राता रक्तकोष, सेता रक्तकोष र प्लेटलेट्सहरू हुन्छन्। सामान्य अवस्थामा चाहिँ रगतमा चाहिँ प्लाज्मा हुन्छ, राता रक्तकोष हुन्छ, सेता रक्तकोष हुन्छ र प्लेटलेट्सहरू हुन्छ है। अब रगतमा 55% चाहिँ प्लाज्मा हुन्छ भने 45% चाहिँ रक्तकणहरू हुन्छ है। 55% प्लाज्मा हुन्छ भने 45% चाहिँ रक्तकणहरू रहेका हुन्छ। एउटा स्वस्थ मानिसमा 5.5 लिटर रगत हुन्छ। एउटा स्वस्थ मानिसमा 5.5 लिटर चाहिँ रगत हुन्छ। अब यो चाहिँ हल्का क्षारीय हुन्छ। यसको पिएचको मान 7.35 देखि 7.45 सम्म हुन्छ। यो चाहिँ क्षारीय गुण हुन्छ, यो चाहिँ एसिडिक हुँदैन है, यो चाहिँ बेसिक गुण भयो हुन्छ। यसको चाहिँ 7.3 हल्का हल्का है, 7 भन्दा उता चाहिँ के हुन्छ बेसिक गुण हुन्छ। यो चाहिँ हल्का मात्रै छ, 7.35 देखि 7.45 सम्म मात्रै छ। हल्का के हुन्छ भन्दाखेरि क्षारीय गुण भएको हुन्छ यसमा चाहिँ। अब रगतले आवश्यक पौष्टिक तत्त्वहरू, अक्सिजन तथा हर्मोन शरीरको सम्पूर्ण कोषमा पुर्याउँछ। रगतले चाहिँ हाम्रो शरीर त्यो रगतको माध्यमबाट चाहिँ पौष्टिक तत्त्वहरू, अक्सिजन तथा हार्मोनहरू चाहिँ शरीरको सम्पूर्ण कोषले चाहिँ प्राप्त गर्ने हुन्छ है। अब त्यसपछि हाम्रो अर्को टपिक रहेको छ, बुझ्नुभयो होला तपाईँले रगतको बारेमा है। अब त्यसपछि हाम्रो अर्को भनेको प्लाज्मा। रगतमा कति प्रतिशत? 55% चाहिँ प्लाज्मा नै हुन्छ। अब यो रगतको बनोटमा हामी चाहिँ केमा छिर्न गइरहेका छौँ भन्दाखेरि प्लाज्मामा छिर्न गइरहेका छौँ। अब प्लाज्मा हल्का पहेँलो रङको पारदर्शी तरल पदार्थ हो है। पहेँलो रङको पारदर्शी तरल पदार्थ हो। त्यो रगत जमिसकेपछि पानी जस्तो बाँकी हुन्छ नि, त्यो चाहिँ प्लाज्मा हो। यसमा चाहिँ 80 देखि 90% पानी हुन्छ भने 10 देखि 20% चाहिँ ठोस पदार्थ हुन्छ। 80 देखि 90% चाहिँ पानी मात्रै हुन्छ यो प्लाज्मामा भने 10 देखि 20% चाहिँ यसमा चाहिँ ठोस पदार्थहरू मात्र हुन्छ। प्लाज्मामा कार्बोहाइड्रेट, प्रोटिन, बोसो, लब्बट आदि प्लाज्मा रहेको ठोस है। प्लाज्मामा चाहिँ के हुन्छ भन्दाखेरि कार्बोहाइड्रेट, प्रोटिन, बोसो, लब्बट आदि चाहिँ प्लाज्मामा रहेको ठोस पदार्थहरू हुन्छन् है। यसमा चाहिँ कार्बोहाइड्रेट, प्रोटिन, बोसो चाहिँ अनि लब्बट, साल्टहरू चाहिँ के भन्दाखेरि प्लाज्मामा रहेका ठोस पदार्थहरू हुन् है। प्लाज्मामा एल्बुमिन है, एल्बुमिन, ग्लोबुलिन र फाइब्रोजिन गरी तीन किसिमका प्रोटिनहरू पनि हुन्छन् है। एल्बुमिन अनि त्यसपछि ग्लोबुलिन र फाइब्रोजिन गरेर चाहिँ तीन किसिमका प्रोटिनहरू पनि हुन्छन् यसमा होइन। यो चाहिँ 80देखि 90% पानी भने 10देखि 20% ठोस पदार्थ हो। कार्बोहाइड्रेट, प्रोटिन, बोसो, लब्बटहरू प्लाज्माका ठोस पदार्थहरू हुन्। प्लाज्मामा एल्बुमिन, ग्लोबुलिन र फाइब्रोजिन गरी तीन किसिमको प्रोटिनहरू रहेका हुन्छन्। अर्को भनेको चाहिँ के हो भन्दाखेरि रक्तकोषहरू। अब यो रक्तकोषहरूमा जाँदाखेरि राता रक्तकोष वा इरिथ्रोसाइट, सेता रक्तकोष अथवा ल्युकोसाइट र प्लेटलेट्स वा थ्रोम्बोसाइट रगतमा रहेका रक्तकोषहरू हुन् है। राता रक्तकोष वा इरिथ्रोसाइट, सेता रक्तकोष अथवा ल्युकोसाइट र प्लेटलेट्स वा थर्मोसाइट रगतमा रहेका रक्तकोषहरू। राता रक्तकोष, सेता रक्तकोष र के हो भन्दाखेरि प्लेटलेट्स चाहिँ यो रक्तकोषहरू हुन् है, रगतमा रहेका रक्तकोषहरू हुन्। राता रक्तकोषलाई इरिथ्रोसाइट पनि भनिन्छ, सेता रक्तकोषलाई ल्युकोसाइट पनि भनिन्छ भने प्लेटलेट्सलाई थ्रोम्बोसाइट्स पनि भनिन्छ। अब यसरी चाहिँ हामीले रक्तकोषहरूको सबैभन्दा अगाडि जाँदाखेरि राता रक्तकोष है, राता रक्तकोष भनेको रगतमा पाइने रातो रङको बाइकनकेभ आकारको है, यो चाहिँ रातो रङको हुन्छ, बाइकनकेभ आकारको न्युक्लियस विहीन रक्तकणलाई राता रक्तकणहरू भनिन्छ अथवा राता रक्तकोषहरू भनिन्छ। यसमा चाहिँ न्युक्लियस हुँदैन है, यसमा न्युक्लियस हुँदैन। रगतमा पाइने रातो रङको बाइकनकेभ आकारको न्युक्लियस विहीन रक्तकणहरूलाई चाहिँ राता रक्तकणहरू भनिन्छ है। रगतमा पाइने रातो रङको बाइकनकेभ आकारको न्युक्लियस विहीन रक्तकणहरूलाई राता रक्तकण भनिन्छ। राता रक्तकणहरू अथवा राता रक्तकोषको आयु चाहिँ करिब 4 महिनाको हुन्छ। यिनीहरू बोन म्यारोमा बन्छन्। यिनीहरू चाहिँ केमा बन्छन्? बोन म्यारोमा बन्छन् भने कलेजो र फियोमा चाहिँ के हुन्छ भन्दाखेरि फियोमा चाहिँ यो चाहिँ नष्ट हुन्छ है। यो चाहिँ के हो भन्दाखेरि न्युक्लियस हुँदैन यसमा, बाइकनकेभ आकारको हुन्छ। यसको आयु 4 महिनाको हुन्छ भने कलेजो र फियोमा गएर चाहिँ यिनीहरू नष्ट हुन्छ है। होइन, कलेजो बोन म्यारोमा बन्दछ भने बोन म्यारोमा बन्छ, कलेजो र फियोमा चाहिँ यो गएर चाहिँ नष्ट हुन्छ। यसरी चाहिँ राता रक्तकोषको बारेमा केही जानकारीहरू छ भने अब सेता रक्तकोष, अब सेता रक्तकोष भनेको चाहिँ यिनीहरूको निश्चित आकार हुँदैन, यसको चाहिँ निश्चित आकार हुँदैन र राता रक्तकोषभन्दा ठुला हुन्छ। यो चाहिँ निश्चित आकार पनि हुँदैन, राता रक्तकोषभन्दा चाहिँ ठुलो हुन्छ यो है। यिनीहरूमा न्युक्लियस र अन्य अवयव हुन्छ। अब यो आकार निश्चित आकार हुँदैन, राता रक्तकोषभन्दा ठुलो हुन्छ। यिनीहरूमा न्युक्लियस र अन्य, यसमा चाहिँ न्युक्लियस हुन्छ, राता रक्तकोषहरू जस्तो न्युक्लियस नभएको हुँदैन र अन्य अवयवहरू यसमा हुन्छन् है। सेता रक्तकोषमा हेमोग्लोबिन हुँदैन, सेता रक्तकोषमा भने हेमोग्लोबिन हुँदैन है, उता राता रक्तकोषमा चाहिँ हुन्छ तर यसमा चाहिँ हुँदैन। सेता रक्तकोषको आयु 2 हप्ताको हुन्छ। यो चाहिँ उता 4 महिनाको थियो भने आयु राता रक्तकोषको, यसको चाहिँ आयु कति हुन्छ भन्दाखेरि 2 हप्ताको मात्र हुन्छ। यिनीहरू बोन म्यारोमा बन्छन् र फियोमा नष्ट हुन्छन्। उता पनि बोन म्यारोमा बन्ने, फियोमा नष्ट हुने, उता कलेजो अथवा फियोमा हुन्थ्यो भने यसमा चाहिँ फियोमा नष्ट हुन्छ। सेता रक्तकोषको सङ्ख्या चाहिँ रगतमा धेरै भयो भने यिनीहरूले अन्य रक्तकोषलाई नष्ट गर्छन् है। सेता रक्तकोषको सङ्ख्या चाहिँ रगतमा धेरै भयो भने चाहिँ यिनीहरूले चाहिँ अन्य रक्तकोषहरूलाई नष्ट गर्छन् र ल्युकेमिया वा रक्त क्यान्सर हुन्छ है। सेता रक्तकोषको सङ्ख्या शरीरलाई लड्न पनि मद्दत गर्छ है। यसले सेता रक्तकोषले चाहिँ शरीरमा रोगसँग लड्न पनि मद्दत गर्छ। तर यति यो सङ्ख्या चाहिँ धेरै भयो भने के हुन्छ भन्दाखेरि अरू रक्तकोषहरूलाई यसले नष्ट गरिदिन्छ र ल्युकोमिया अथवा रक्त क्यान्सरहरू पनि हामीलाई हुन सक्छ। अब त्यसपछि अर्को भनेको चाहिँ हाम्रो प्लेटलेट्स। अब अर्को रक्तकोषमा जान गइरहेका छौँ हामी, त्यो हो प्लेटलेट्स। रगतमा पाइने न्युक्लियस नभएको सबैभन्दा साना रक्तकोषलाई, यो चाहिँ सबैभन्दा सानो रक्तकोष हो है। के हो, सेता रक्तकोषहरू ठुलो भयो, त्यसपछि रातो रक्तकोष, यो चाहिँ सबैभन्दा सानो रक्तकोषहरूलाई चाहिँ प्लेटलेट्स भनिन्छ। यिनीहरू गोलाकार आकारको हुन्छ, यो चाहिँ गोलाकार आकारको हुन्छ। प्लेटलेट्सहरू 2 देखि 3 दिनसम्म बाँच्छन् है। यो प्लेटलेट्सहरू चाहिँ 2 देखि 3 दिनसम्म बाँच्छन्। प्लेटलेट्स बोन म्यारोमा बन्छन् भने फियोमा चाहिँ नष्ट हुन्छन् है यिनीहरू चाहिँ। अब त्यसपछि हाम्रो अर्कोमा जान रगतका कार्यहरू। रगतले चाहिँ विभिन्न कार्य गर्छ है। हामीले परिवहन एक ठाउँबाट अर्को ठाउँमा लानलाई अनि नियन्त्रण गर्नका लागि है, नियन्त्रण गर्न पनि यसको महत्त्वपूर्ण भूमिका हुन्छ र शरीरलाई सुरक्षा, सेता रक्तकोषले रोगसँग लडेर सुरक्षा दिन सक्छन्। नियन्त्रण भनेको चाहिँ यसले चाहिँ शरीरको तापक्रम नियन्त्रण गर्नेदेखि लिएर विभिन्न कुराहरू चाहिँ नियन्त्रण गरिरहेका हुन्छन्। रगतका कार्यहरू भनेको परिवहन, एउटा चिज अर्को ठाउँमा लानलाई नियन्त्रण गर्नका लागि र सुरक्षा दिनका लागि यसको प्रमुख कार्यहरू छ। अब त्यसपछि अर्को भनेको रक्त सञ्चार प्रणाली भनेको के हो? रक्त सञ्चार प्रणाली भनेको मानव शरीरमा रगतको माध्यमबाट शरीरको विभिन्न भागलाई आवश्यक पर्ने पौष्टिक तत्त्वहरू है। मानव शरीरमा चाहिँ रगतको माध्यमबाट शरीरलाई विभिन्न भागलाई आवश्यक पर्ने पौष्टिक तत्त्वहरू, ग्लुकोज वा अक्सिजन, हर्मोनहरू पुर्याउने र अनावश्यक पदार्थहरू carbon dioxide, urea, uric acid जस्ता पदार्थहरू निष्कासन गर्ने अङ्गसम्म पुर्याउने प्रणालीलाई रक्त सञ्चार प्रणाली भनिन्छ। फेरि पनि रक्त सञ्चार प्रणाली भनेको के हो भन्दाखेरि मानव शरीरमा रगतको माध्यमबाट शरीरको विभिन्न भागलाई आवश्यक पर्ने विभिन्न भागलाई आवश्यक पर्ने पौष्टिक तत्त्व, ग्लुकोज, अक्सिजन, हर्मोनहरू पुर्याउने र अनावश्यक पदार्थहरू जस्तै carbon dioxide, urea, uric acid जस्ता पदार्थहरू निष्कासन गर्ने अङ्गसम्म पुर्याउने प्रणालीलाई चाहिँ रक्त सञ्चार प्रणाली भनिन्छ। ग्लुकोज, अक्सिजन, हर्मोन चाहिँ पुर्याउने भने कार्बन डाइअक्साइड, युरिया अनावश्यक पदार्थहरू चाहिँ निष्कासन गर्ने अङ्गसम्म पुर्याउने प्रणाली चाहिँ रक्तसञ्चार प्रणाली हो है। अब रक्तनली भनेको के हो है? शरीरको प्रत्येक तन्तु, यहाँ हेरौँ। अब रक्तनली शरीरको प्रत्येक तन्तु र कोषमा रगत पुर्याउने र फिर्ता ल्याउने लचकदार मांसपेशीयुक्त नलीलाई रक्तनली भनिन्छ। शरीरको प्रत्येक तन्तु र कोषमा रगत पुर्याउने, शरीरको प्रत्येक तन्तु र कोषमा रगत पुर्याउने र फिर्ता ल्याउने। अब प्रत्येक कोषहरूमा चाहिँ रगत पुर्याउँछन् भने त्यसलाई चाहिँ फिर्ता ल्याउने लचकदार मांसपेशीयुक्त नलीलाई चाहिँ रक्तनली भनिन्छ। शरीरको प्रत्येक तन्तु र कोषमा रगत पुर्याउने र फिर्ता ल्याउने है। रक्तनली भनेको शरीरको प्रत्येक तन्तु र कोषमा रगत पुर्याउने र फेरि मुटुमा फिर्ता ल्याउने र फिर्ता ल्याउने लचकदार मांसपेशीयुक्त नलीलाई चाहिँ रक्तनली भनिन्छ। शिरा, धमनी र केशिका गरी रक्तनली तीन प्रकारका हुन्छन् है। रक्तनलीहरू चाहिँ के हुन्छ भन्दाखेरि शिरा, धमनी र केशिका गरी चाहिँ रक्तनलीहरू तीन प्रकारका हुन्छन् है। यो चाहिँ तीन प्रकारका रक्तनलीहरू हुन्छन् यहाँ। अब त्यसपछि अब यहाँ सबैभन्दा अगाडि चाहिँ शरीरको प्रत्येक तन्तु र कोषमा रगत पुर्याउने र फिर्ता ल्याउने लचकदार मांसपेशीयुक्त नलीलाई रक्तनली भनिन्छ। शिरा, धमनी र केशिका गरी रक्तनली तीन प्रकारका हुन्छन्। सबैभन्दा अगाडि चाहिँ धमनी है। मानव शरीरमा रहेको मुटुबाट शरीरको विभिन्न अङ्गहरू तथा तन्तुहरूमा शुद्ध रगत पुर्याउने नलीलाई धमनी भनिन्छ। यहाँ मानव शरीरमा रहेको मुटुबाट शरीरको विभिन्न भाग, विभिन्न अङ्गहरू तथा तन्तुहरूमा शुद्ध रगत पुर्याउने नलीलाई चाहिँ धमनी भनिन्छ है। मानवको शरीरमा रहेको मुटुबाट चाहिँ शरीरको विभिन्न अङ्गहरू तथा तन्तुहरूमा शुद्ध रगत पुर्याउने नलीलाई रक्तनली भनिन्छ। रक्तनलीहरू शिरा, धमनी र केशिका हुन्। धमनीले चाहिँ मानव शरीरमा रहेको मुटुबाट शरीरको विभिन्न अङ्गसम्म शुद्ध रगत पुर्याउने नलीलाई चाहिँ धमनी भनिन्छ भने धमनी बाक्लो मांसपेशीले बनेको र भल्भरहित हुन्छ। यो चाहिँ धमनी बाक्लो मांसपेशीले बनेको हुन्छ र भल्भरहित हुन्छ। अर्को भनेको चाहिँ शिरा हेरौँ। शिरा भनेको चाहिँ मानव शरीरमा विभिन्न अङ्ग भागबाट मुटुमा रगत पुर्याउने नलीलाई शिरा भनिन्छ है। मानव शरीरको विभिन्न भागहरूबाट मुटुमा रगत पुर्याउने, शरीरको विभिन्न भागहरूबाट मुटुमा रगत पुर्याउने नलीलाई शिरा भनिन्छ। शिराहरू पातलो मांसपेशीले बनेको र भल्भ भएको हुन्छ। अब त्यसपछि यो चाहिँ धमनी र शिरालाई जोड्ने सूक्ष्म है, यो चाहिँ रक्तनली भनेको चाहिँ केशिका हो है। यो चाहिँ यहाँ हेरौँ। अब धमनी र शिरालाई जोड्ने सूक्ष्म र अत्यन्त पातला जालीदार रक्तनली भनेको चाहिँ केशिका हो है। धमनी र शिरालाई जोड्ने सूक्ष्म र अत्यन्त पातला जालीदार रक्तनली चाहिँ केशिकाहरू हुन्। अब यहाँ हामीले पढ्यौँ है, हामीले शिरा, धमनी र केशिकाको बारेमा पढ्यौँ। शरीरको प्रत्येक तन्तु र कोषमा रगत पुर्याउने र फिर्ता ल्याउने लचकदार मांसपेशी भनेको रक्तनली हो। त्यो चाहिँ शिरा, धमनी र केशिका हुन सक्छ, तीन प्रकारका। धमनीले मानव शरीरमा रहेको मुटुबाट शरीरको विभिन्न अङ्गहरू तथा तन्तुहरूमा शुद्ध रगत पुर्याउँछ भने पुर्याउने नली भनेको धमनी हो। धमनी बाक्लो मांसपेशीले बनेको र भल्भरहित हुन्छ। शिरा भनेको चाहिँ मानव शरीरमा विभिन्न भागहरूबाट मुटुमा रगत पुर्याउने नलीलाई शिरा भनिन्छ। शिराहरू पातलो मांसपेशीहरूले बनेको र भल्भरहित हुन्छन् भने केशिका चाहिँ भनेको धमनी र शिरालाई जोड्ने सूक्ष्म र अत्यन्त पातला जालीदार रक्तनलीहरू चाहिँ केशिकाहरू हुन् है। हामी रक्त सञ्चार भन्ने टपिकमा रहेका छौँ। रक्त सञ्चार भनेको चाहिँ रक्तको नलीको माध्यमबाट है, रक्तनलीको माध्यमबाट नियमित रूपमा शरीरको विभिन्न भागहरूसम्म रगत पुग्ने प्रक्रियालाई रक्त सञ्चार भनिन्छ है। रक्तनलीहरूको माध्यमबाट चाहिँ नियमित रूपमा शरीरको विभिन्न भागहरूसम्म रगत पुग्ने प्रक्रिया चाहिँ रक्त सञ्चार हो। यो चाहिँ सिस्टेमिक र पल्मोनेरी हुन्छ। सिस्टेमिक भनेको चाहिँ मुटु र विभिन्न भागबीच हुने रक्त सञ्चारलाई सिस्टेमिक रक्त सञ्चार भनिन्छ। मुटु र विभिन्न भागबीच हुने रक्त सञ्चारलाई सिस्टेमिक रक्त सञ्चार भनिन्छ भने पल्मोनरी रक्त सञ्चार भनेको मुटु र फोक्सो बीच हुने रक्त सञ्चारलाई चाहिँ पल्मोनेरी रक्त सञ्चार भनिन्छ है। मुटु र विभिन्न भागबीच हुने रक्त सञ्चारलाई सिस्टेमिक भनिन्छ भने मुटु र फोक्सो बीच हुने रक्त सञ्चारलाई चाहिँ पल्मोनेरी रक्त सञ्चार भनिन्छ। मा हुने नियमित र लयात्मक खुम्चाइ र फुकाइका कारणले मुटुमा ढुकढुक आवाजलाई मुटुको धड्कन भनिन्छ है। मुटुको के हुन्छ भन्दाखेरि मुटुको मांसपेशीमा हुने नियमित र लयात्मक खुम्चाइ र फुकाइका कारणले मुटुमा ढुकढुक आवाज आउँछ। मुटुको मांसपेशीमा हुने नियमित र लयात्मक खुम्चाइ र फुकाइका कारणले, खुम्चाइ र फुकाइका कारणले मुटुमा ढुकढुक आवाज आउँछ, त्यसलाई भनिन्छ मुटुको धड्कन है। मुटुको मांसपेशीमा हुने नियमित र लयात्मक खुम्चाइ र फुकाइका कारणले मुटुको ढुकढुक आवाजलाई मुटुको धड्कन भनिन्छ। मुटुको धड्कन नाप्नका लागि स्टेथोस्कोप प्रयोग गर्न सकिन्छ है। स्टेथोस्कोप प्रयोग गर्न सकिन्छ। 60 देखि 100 पटक मुटु एक मिनटमा धड्किन्छ है। मुटु धड्किने भनेको चाहिँ त्यो लयात्मक खुम्चाइ र फुकाइ चाहिँ 60 देखि एक, यो चाहिँ के भन्छ यो मुटुको मांसपेशीमा हुने नियमित र लयात्मक खुम्चाइ र फुकाइका कारणले मुटुमा ढुकढुक आवाज आउँछ, त्यो भनेको मुटुको धड्कन हो। मुटु 60 देखि 100 पटकसम्म धड्किन्छ। 60 भन्दा कम धड्क्यो भने ढिलो हृदय वा ब्राडिकार्डिया भनिन्छ त्यसलाई चाहिँ। 100 भन्दा बढी हुने तीव्र मुटु वा ट्र्याकियोकार्डिया भनिन्छ। 100 भन्दा बढी हुनु चाहिँ तीव्र मुटु अथवा ट्र्याकियोकार्डिया भनिन्छ भने 60 भन्दा कम हुनु चाहिँ ढिलो हृदय वा ब्राडिकार्डिया भनिन्छ। मुटुको चाहिँ सामान्यतया चाहिँ 60 देखि 100 पटकसम्म धड्किन्छ। 60 भन्दा कम भयो भने ढिलो हृदय, 100 भन्दा बढी भयो भने चाहिँ तीव्र मुटु भनिन्छ। अर्को भनेको चाहिँ हाम्रो पल्स रेट, यो पनि ठ्याक्कै मुटुको धड्कनसँग बराबर हुन्छ, तर पल्स रेटले चाहिँ धमनीमा बहँदा धमनीमा पर्ने रगतले दिने चाप महसुस हुन्छ, उक्त चापलाई पल्स रेट भनिन्छ है। धमनीबाट बहँदाखेरि चाहिँ धमनीमा पनि रगतले दिने चाप महसुस हुन्छ, उक्त चापलाई पल्स रेट भनिन्छ। सामान्यतया पल्स रेट र हार्ट रेट चाहिँ बराबर हुन्छ, त्यही 60 देखि 100 सम्म हुन सक्छ। यो चाहिँ पल्स रेट सामान्य अवस्थामा चाहिँ यो चाहिँ बराबर हुन्छ। अर्को भनेको चाहिँ हृदयघात। अब त्यसपछि मुटुको बारेमा चाहिँ अर्को भिडियो बनिसकेको छ है, इन्टरनल स्ट्रक्चर्स अफ हार्ट है, त्यो चाहिँ हाम्रो मैले अर्को भिडियो बनाइसकेको छु। अब यो मुटुमा चाहिँ हृदयघात हुनसक्छ। सामान्य अवस्थामा शरीरका विभिन्न भागबाट रगत मुटुसम्म आउने र मुटुबाट फेरि शरीरको विभिन्न भागमा जाने प्रक्रिया निरन्तर रूपमा चलिरहन्छ है। सामान्य अवस्थामा चाहिँ शरीरको विभिन्न भागबाट रगत मुटुसम्म आउने र मुटुबाट फेरि शरीरको विभिन्न भागमा जाने प्रक्रिया चाहिँ चलिरहन्छ, रगत जाने प्रक्रिया चाहिँ चलिरहन्छ। तर कहिलेकाहीँ मुटुको तन्तुहरूमा हुनुपर्ने रगतको प्रवाह एक्कासी एकदम कम हुने वा अवरुद्ध हुने हुन्छ है। कुनै समयमा चाहिँ के हुनसक्छ भन्दाखेरि रगतको प्रवाह चाहिँ एक्कासी एकदम कम हुन्छ र अवरुद्ध हुन सक्छ। यस्तो अवस्थामा मुटुको कार्यमा बाधा पुग्न जान्छ र व्यक्तिलाई निकै गाह्रो हुन्छ। यस्तो अवस्थालाई चाहिँ हृदयघात हुन्छ है। सामान्यतया चाहिँ के चलिरहन्छ भन्दाखेरि मुटुबाट मुटुसम्म रगत आउने र मुटुबाट रगत विभिन्न ठाउँमा पुग्ने प्रक्रिया चाहिँ चलिरहन्छ। तर त्यहाँ चाहिँ मुटुका तन्तुहरूमा हुनुपर्ने रगतको प्रवाह एकदमै एक्कासी एकदम कम हुन्छ वा अवरुद्ध हुन्छ। यस्तो अवस्थामा मुटुको कार्यमा बाधा पुग्न गई व्यक्तिलाई निकै गाह्रो हुन्छ। यस्तो अवस्थालाई हृदयघात भनिन्छ है। अब हृदयघातको जोखिमका कारक तत्त्वहरू चाहिँ के हो भन्दाखेरि उमेर पनि हुनसक्छ, धेरै जस्तो 45 कटेकाहरूलाई धेरै हुन्छ है यो। अनि त्यस्तै गरी सुर्तीजन्य पदार्थहरू हामीले सेवन गऱ्यौँ भने हामीलाई के हुनसक्छ, हृदयघात हुनसक्छ। उच्च रक्तचाप भयो भने, उच्च कोलेस्ट्रोल र ट्राइग्लिसराइड भयो भने, मधुमेह भएको व्यक्तिहरूलाई पनि के हुनसक्छ, मुटु रोग धेर लाग्न सक्छ, हृदयघात हुनसक्छ। हृदयघातको पारिवारिक इतिहास, कसैलाई पहिले नै बुवा हजुरबुवाहरूलाई अथवा हजुरबुवाहरूलाई भएको छ भने पारिवारिक इतिहास पनि धेर हुन्छ। नियमित व्यायामको अभाव र स्वस्थ आहार होइन, नियमित व्यायामको आहार अभाव पनि हुनसक्छ र अस्वस्थ आहार पनि हुनसक्छ। तनावपूर्ण जीवनशैली होइन, तनावपूर्ण जीवनशैली भयो भने पनि हृदयघातको जोखिम हुनसक्छ। त्यस्तै गरी अवैध लागु औषध हामीले प्रयोग गरिरहेका छौँ भने पनि हृदयघातको जोखिम कारक तत्त्व हुनसक्छ। त्यस्तै गरी हृदयघातका लक्षणहरू के भयो भने चाहिँ हामीलाई हृदयघात हुन लाग्यो भन्ने हामीले थाहा पाउन सक्छौँ भन्दाखेरि छातीमा एकदम दबाव महसुस भई एक्कासी सहन नसकिने गरी दुख्नु। अब हामीलाई छातीमा चाहिँ के हुन्छ भन्दाखेरि एक्कासी दबाव महसुस भएर सहन नसक्ने गरी दुख्छ होइन। दुखाइ बिस्तारै काँध, हात, घाँटी, दाँत वा कहिलेकाहीँ पेटसम्म फैलिन्छ त्यो दुखाइ चाहिँ होइन। चिसो पसिना आउँछ होइन, चिसो पसिना आउने र थकान महसुस हुने, श्वास फेर्न चाहिँ गाह्रो हुनु श्वास फेर्न पनि गाह्रो हुन्छ, थकान महसुस हुन्छ, चिसो पसिना आउँछ, टाउको दुख्नु वा अचानक चक्कर लाग्नु अथवा वाकवाकी लाग्नु चाहिँ हृदयघातको लक्षण हुन सक्छ। त्यस्तै गरी रोकथाम र बच्ने उपाय चाहिँ हामीले स्वस्थ जीवनशैली अपनाउनुपर्छ होइन। अनि त्यस्तै गरी मद्यपान, धुम्रपान तथा सुर्तीजन्य कुराहरू चाहिँ सेवन गर्नु हुँदैन, तौल नियन्त्रण गर्नुपर्छ, धेरै मोटाउनु हुँदैन, स्वास्थ्य आहारमा ध्यान दिनुपर्छ, नियमित व्यायाम गर्नुपर्छ, तनाव व्यवस्थापन, धेरै तनावपूर्ण जीवन छ अहिले हाम्रो, तनाव व्यवस्थापन गर्नुपर्छ, उच्च रक्तचाप र मधुमेहको उपचार गर्नुपर्छ, नियमित स्वास्थ्य परीक्षण गर्नुपर्छ है, नियमित स्वास्थ्य परीक्षण गर्नुपर्छ। अर्को भनेको चाहिँ हाम्रो एन्जियोग्राफी। अब त्यसपछि हामीलाई हृदयघात होइन, कहाँ चाहिँ हाम्रो हृदयघात हुँदाखेरि चाहिँ रक्तनलीहरूमा चाहिँ के हुन्छ भन्दाखेरि कहाँ चाहिँ हाम्रो रगतको प्रवाह रोकियो भन्न चाहिँ हामीले सजिलै पत्ता लगाउन सक्दैनौँ है। हामीले सामान्य एक्सरेबाट चाहिँ हामीले पत्ता लगाउन सक्दैनौँ। यसको लागि चाहिँ हामीले एन्जियोग्राफी गर्नुपर्छ। एन्जियोग्राफी एक प्रकारको फ्लोरोस्कोपी एक्सरे हो। यो रक्तनलीमा हुने अवरोध परीक्षण गर्न प्रयोग गरिन्छ। यो चाहिँ रक्तनलीमा हुने अवरोध परीक्षण गर्न प्रयोग गरिन्छ। सामान्य एक्सरेमा रक्तनलीहरू स्पष्ट देखिँदैनन् होइन। सामान्य एक्सरेमा चाहिँ हामीले गरिरहने एक्सरेमा चाहिँ रक्तनलीहरू कहाँ अवरुद्ध भएको छ सजिलै देख्न सकिँदैन। यस प्रक्रियामा रगतमा विभिन्न प्रकारका सूचक पदार्थ इन्जेक्ट गरिन्छ। सूचक पदार्थहरू चाहिँ रगतमा इन्जेक्ट गर्ने जसले रगतको प्रवाहलाई हाइलाइट गर्छ। सूचक पदार्थ इन्जेक्ट गरिसकेपछि रगत कहाँबाट के बगिरहेको छ भनेर यसले चाहिँ हाइलाइट गर्छ र रक्तनलीमा भएको कुनै पनि समस्या हेर्न सहज हुन्छ। अनि त्यसपछि एन्जियोग्राफको क्रममा सिर्जना गरिएको एक्सरेलाई इमेजलाई एन्जियोग्राफी ग्राफ भनिन्छ है, एन्जियोग्राफ भनिन्छ। एन्जियोग्राफको क्रममा सिर्जना है गरिएको एन्जियोग्राम भनिन्छ, एन्जियोग्राम भनिन्छ है। यो चाहिँ एन्जियोग्राम भनिन्छ, त्यहाँ मिस्टेक छ है। एक्सरे इमेजलाई चाहिँ एन्जियोग्राम भनिन्छ। अब त्यसपछि हाम्रो कोरोनरी एन्जियोप्लास्टी र स्टेटिङ है, यो स्टेन्टिङ है, कोरोनरी एन्जियोप्लास्टी र स्टेन्टिङ। अब त्यसपछि यहाँ हेरौँ, मुटुमा बन्द धमनी खोल्नका लागि यस विधिको प्रयोग गरिन्छ। अब त्यसपछि त्यहाँ मुटुमा धमनी बन्द भएको हुनसक्छ होइन, त्यो खोल्नका लागि चाहिँ धमनी बन्द भएको मुटुको धमनी बन्द धमनी खोल्नका लागि चाहिँ यो प्रयोग गरिन्छ, रगत सुचारू गर्नका लागि होइन। एन्जियोप्लास्टीको समयमा मुटु रोग विशेषज्ञले मुटुको धमनीको साँघुरो भागमा पातलो लचिलो ट्युब क्याथेटर होइन, त्यो एन्जियोप्लास्टीको समयमा चाहिँ मुटु रोग विशेषज्ञले चाहिँ मुटुको धमनीमा साँघुरो भागमा पातलो लचिलो ट्युब खुट्टाको अथवा हातको धमनीबाट पठाइन्छ है। यो चाहिँ के हुन्छ भन्दाखेरि एन्जियोप्लास्टीको समयमा चाहिँ मुटु रोग विशेषज्ञले मुटुको धमनीमा साँघुरो भागमा पातलो लचिलो ट्युब चाहिँ खुट्टामा अथवा हातको धमनीबाट पठाइन्छ। यो चाहिँ है, यो चाहिँ साँघुरो भागमा पातलो लचिलो ट्युब क्याथेटर चाहिँ खुट्टाको अथवा हातको धमनीबाट पठाइन्छ। एन्जियोप्लास्टीको क्रममा उक्त क्याथेटरद्वारा एउटा सानो तार जाली ट्युबमा पठाएर धमनीमा राख्न सकिन्छ। अब यहाँ हेर्नु, यो एन्जियोप्लास्टीको क्रममा चाहिँ उक्त क्याथेटरद्वारा एउटा सानो तार जाली पनि जाली ट्युब पठाउन पनि सकिन्छ अनि धमनीमा राख्न सकिन्छ। त्यो क्याथेटरसँगै है, क्याथेटरसँगै एउटा सानो तार जाली ट्युब पठाएर चाहिँ धमनीमा राख्न सकिन्छ। उक्त जालीले अवरोध धमनी फराकिलो पार्न, त्यो अवरोध भएको धमनीलाई फराकिलो पार्छ र रगत प्रवाहको सुचारू गर्न मद्दत गर्छ। जाली ट्युबले धमनी खुल्ला राख्छ है, जाली ट्युबले चाहिँ धमनी खुल्ला राख्छ र धमनीलाई फेरि साँघुरो हुनबाट जोगाउँछ। त्यो जाली ट्युब पठाएको जाली ट्युबले चाहिँ धमनी खुल्ला राख्छ र धमनीलाई फेरि साँघुरो हुनबाट जोगाउँछ। जाली ट्युबमा औषधिमा लेपन गरेको हुन्छ जसले धमनी खुल्ला राख्न पनि मद्दत गर्छ है। जाली ट्युबमा चाहिँ औषधिको लेपन पनि गरेको हुनसक्छ जसले चाहिँ धमनी खुल्ला राख्न पनि मद्दत गर्छ। अर्को भनेको चाहिँ कोरोनरी धमनी बाइपास सर्जरी, यो अर्को सर्जरी हो यो चाहिँ होइन। यो यसबाट ओपन हार्ट सर्जरी पनि भनिन्छ, यसलाई ओपन हार्ट सर्जरी पनि भनिन्छ। यस प्रक्रियामा चिकित्सकले मुटुमा हुने रगत प्रवाह सुचारू गर्न रगतको अन्य भागबाट, खास गरी पिडोलाबाट एउटा स्वस्थ रक्तनली लिएर, हेरौँ रगतको अन्य भागबाट चाहिँ है, यस प्रक्रियामा चाहिँ चिकित्सकले मुटुमा हुने रगत प्रवाह सुचारू गर्न चाहिँ रगतको शरीरको है रगतको अन्य भागबाट होइन, यो रगत प्रवाह सुरु गर्न चाहिँ शरीरको अन्य भागबाट, खास गरी पिडौलाबाट एउटा स्वस्थ रक्तनली है, यो शरीरको है, यो शरीरको शरीरको अन्य भागबाट है, शरीरको अन्य भागबाट खास गरी पिडौलाबाट एउटा स्वस्थ रक्तनली लिएर नयाँ बाटो सिर्जना गर्छन् हैन। नयाँ बाटो, स्वस्थ रक्तनली लिएर चाहिँ रगत प्रवाहको नयाँ बाटो सुचारू गर्छन् हैन। त्यसपछि मुटुका कोषहरू नयाँ बाटोबाट रगत पाउन सक्छन्। यो चाहिँ ओपन हार्ट धमनी बाइपास सर्जरीमा है, यसलाई ओपन हार्ट सर्जरी पनि भनिन्छ। यस प्रक्रियामा चिकित्सकले मुटुमा हुने रगत प्रवाह सुचारू गर्न शरीरको अन्य भागबाट खास गरी पिँडौलाबाट एउटा स्वस्थ रक्तनली लिएर नयाँ बाटो सिर्जना गर्छन्। त्यसलाई मुटुको कोषहरूबाट नयाँ बाटोबाट, त्यसपछि चाहिँ मुटुको कोषहरूले चाहिँ नयाँ बाटोबाट रगत पाउन सक्छन्। अर्को भनेको चाहिँ हाम्रो रक्तचाप हो। अब हामी अर्को टपिकमा जान गइरहेका छौँ। त्यो टपिकको नाम चाहिँ रक्तचाप रहेको छ है। रक्तनली, यहाँ हेरौँ, रक्तनलीको भित्तामा रगतले दिने चापलाई रक्तचाप भनिन्छ। रक्तनलीहरूको भित्तामा चाहिँ रगतले चाप दिन्छ, त्यसलाई चाहिँ भनिन्छ रक्तचाप। अब त्यसलाई चाहिँ सिस्टोलिक र डायस्टोलिक रक्तचाप दुईटा हुन सक्छ। मुटु खुम्चिँदाको अवस्थामा उत्पन्न हुने रगतको चापलाई सिस्टोलिक रक्तचाप भनिन्छ। मुटु खुम्चिँदा है, मुटु खुम्चिँदाको अवस्थामा चाहिँ रगतमा चाप उत्पन्न हुन्छ, त्यसलाई सिस्टोलिक रक्तचाप भनिन्छ। स्वस्थ वयस्क मानिसमा यो सरदर 90 mm of Hg to 130 mm of Hg भन्छ। यो सिस्टोलिक रक्तचाप चाहिँ 90 mm of Hg देखि 130 mm of Hg हुन्छ सिस्टोलिक रक्तचाप चाहिँ है। भने डायस्टोलिक रक्तचाप चाहिँ मुटु फैलिएको अवस्थामा है, मुटु फैलिएको अवस्थामा चाहिँ उत्पन्न हुने चापलाई डायस्टोलिक रक्तचाप भनिन्छ। एउटा वयस्क मानिसमा यो सरदर 60 mm of Hg to 90 mm of Hg हुन्छ। एउटा स्वस्थ मानिसको रक्तचाप 120 होइन, 120 भनेको सिस्टोलिक रक्तचाप र 80 भनेको चाहिँ डायस्टोलिक रक्तचाप हुन्छ है। यो चाहिँ 120/80 mm of Hg भनेको चाहिँ यो चाहिँ हुन्छ। सिस्टोलिक चाहिँ 120 हुन्छ भने डायस्टोलिक चाहिँ 80 हुन्छ। शरीरमा रक्तचाप नाप्न प्रयोग गर्ने उपकरणलाई स्पिग्मोम्यानोमिटर भनिन्छ है। यो चाहिँ रक्तचाप नापिन्छ, त्यसलाई चाहिँ स्पिग्मोम्यानोमिटर भनिन्छ। अब त्यसपछि हाम्रो उच्च रक्तचाप हेरौँ। यति 140/90 है। अब यो यहाँ हामीले सिस्टोलिक र डायस्टोलिक रक्तचाप पढ्यौँ है। यो सिस्टोलिक रक्तचाप चाहिँ के भयो भने सिस्टोलिक रक्तचाप चाहिँ 140 अथवा त्योभन्दा बढी, अनि त्यस्तै गरी अनि डायस्टोलिक रक्तचाप चाहिँ 90 mm of Hg भन्दा धेर भयो भने यो अवस्थालाई उच्च रक्तचाप भनिन्छ। यो भयो भने चाहिँ हामीलाई लक्षण दिन्छ है शरीरमा। त्यो भनेको टाउको दुख्ने र लामो श्वास लिन नसक्ने, टाउको दुख्छ र लामो श्वास लिन सक्दैनौँ, नाकबाट रगत आउँछ, त्यसपछि अनुहार रातो हुन्छ, अनि पसिना आउने, शिथिलता महसुस हुन्छ, निन्द्रा नलाग्ने र आत्तिने हुन्छ है उच्च रक्तचापमा चाहिँ। उच्च रक्तचापका कारणहरू चाहिँ नियमित रूपमा शरीरको व्यायाम नगर्नु हुने। अब यो कारणहरू भनेको हामीले नियमित रूपमा शारीरिक व्यायामहरू गरेन भने, वंशानुगत रूपमा उच्च रक्तचाप देखा पर्नु, वंशानुगत रूपमा चाहिँ उच्च रक्तचाप देखा पर्यो भने, निरन्तर धुम्रपान र मद्यपान गर्नु है, शरीरको र मानसिक तनाव धेरै हुनु, शरीरको तौल बढी हुनु, नुनिलो र चिल्लो खाने धेरै सेवन गर्नु है। उच्च रक्तचापका कारण भनेको नियमित रूपमा शरीरको व्यायाम नगर्नु, वंशानुगत रूपमा उच्च रक्तचाप देखा पर्नु, निरन्तर धुम्रपान र मद्यपान गर्नु, त्यस्तै गरी शरीर र मानसिक तनाव हुनु, शरीरको तौल बढी हुनु, नुनिलो र चिल्लो खाना धेरै सेवन गर्नु। अब यो उच्च रक्तचापबाट बच्ने उपाय चाहिँ है, यो चाहिँ उच्च रक्तचापहरूबाट कसरी बच्न सक्छौँ हामी भन्दाखेरि चिल्लो पदार्थ र नुनिलो कम भएका खानेकुरा खानुपर्छ है। चिल्लो पदार्थ र नुनिलो कम भएका खानेकुराहरू खाने, धुम्रपान र मद्यपान नगर्ने है, सन्तुलित भोजन गर्ने, दैनिक योग ध्यान गर्ने, समय समयमा रक्तचाप परीक्षण गर्ने, तनावरहित जीवन जिउने, विभिन्न मनोरञ्जनात्मक क्रियाकलापमा भाग लिने है। हामीले चाहिँ यसरी चाहिँ हामीले उच्च रक्तचापबाट बच्न सक्छौँ। अर्को भनेको चाहिँ हाम्रो मधुमेह। अब यो मधुमेह भनेको चाहिँ के हो भन्दाखेरि मानव शरीरमा खानाबाट प्राप्त हुने ग्लुकोजको व्यवस्थापन र उपयोगमा सहयोग गर्ने इन्सुलिन हार्मोनको कमी भई रगतमा ग्लुकोजको मात्रा बढ्नुलाई मधुमेह भनिन्छ। यसले चाहिँ ग्लुकोजको यो इन्सुलिन हार्मोनले चाहिँ के गर्छ भन्दाखेरि ग्लुकोजको व्यवस्थापन र उपयोग गर्ने के हुन्छ भन्दाखेरि इन्सुलिन हार्मोनको कमी हुन्छ, जसमा चाहिँ रगतमा ग्लुकोजको मात्रा बढ्छ, जसलाई भनिन्छ मधुमेह है। मधुमेहका लक्षणहरू भनेको धेरै तिर्खा र भोक लाग्ने। अब यो चाहिँ धेरै तिर्खा र भोक लाग्यो भने रिगाटा लाग्ने र बेला बेलामा बेहोस हुने, रिगाटा लाग्ने र बेला बेला बेहोस भयो भने, छिनछिनमा पिसाब लाग्ने, आँखा धमिलो हुँदै जाने, दुब्लाउने, छिट्टै थकान महसुस हुने, हात खुट्टा बाउडिने र झमझमाउने, घाउ छिटो निको हुन हुने है, धेरै तिर्खा लाग्ने, भोक लाग्ने, रिगाटा लाग्ने र बेला बेलामा बेहोस पनि हुने, छिनछिनमा पिसाब लाग्ने, आँखा धमिलो हुँदै जाने, दुब्लाउने, छिट्टै थकान महसुस हुने, हात खुट्टा बाउडिने र झमझमाउने, घाउ छिटो निको हुने चाहिँ मधुमेहका लक्षणहरू हुन्। अब त्यसपछि मधुमेहका कारणहरू भनेको इन्सुलिन हार्मोनको उत्पादनमा कमी हुने, मोटोपन र असक्रिय जीवनशैली अपनाउने, असन्तुलित भोजन सेवन गर्ने, त्यसपछि खानामा धेरै मात्रामा चिल्लो पदार्थ र कार्बोहाइड्रेट समावेश गर्ने, वंशानुगत रूपमा मधुमेह हुने है। यो चाहिँ इन्सुलिन हार्मोनको उत्पादनमा कमी आयो भने पनि मधुमेह हुनसक्छ, मोटोपन र असक्रिय जीवनशैलीले पनि हुनसक्छ, असन्तुलित भोजन सेवन गरेर पनि हुनसक्छ, खानामा धेरै मात्रामा चिल्लो पदार्थ वा कार्बोहाइड्रेट समावेश हुनका लागि पनि हुनसक्छ, वंशानुगत रूपमा मधुमेह हुनका लागि पनि हुनसक्छ। मधुमेहबाट बच्ने उपाय भनेको चाहिँ हरियो सागसब्जी र फलफुल प्रशस्त मात्रामा खानुपर्छ, मोटोपन घटाउनुपर्छ, तनावरहित जीवन जिउने, अनि त्यसपछि सन्तुलित भोजन सेवन गर्ने, नियमित शारीरिक व्यायाम गरेर चाहिँ मधुमेहबाट बच्न सकिन्छ, अनि सक्रिय जीवनशैली अपनाउने है, अनि बिहान पसिना आउने गरी हिँड्ने, यसरी चाहिँ मधुमेहबाट बच्न सकिन्छ भने अर्को चाहिँ युरिक एसिड है। युरिक एसिड भनेको के हो भन्दाखेरि अब यहाँ युरिक एसिड प्युरिन हुने खानेकुराहरू बढी उपयोग गर्दा तथा पाचन प्रक्रिया तथा जीवकोषभित्र पौष्टिक तत्त्वको मेटाबोलिजम हुँदा, यहाँ प्युरिन हुने खानेहरू कुराहरू चाहिँ यदि हामीले बढी उपयोग गऱ्यौँ भने तथा पाचन प्रक्रिया तथा जीवकोषभित्र पौष्टिक तत्त्वको मेटाबोलिजम हुँदा टुक्रिएर एक प्रकारको निष्क्रिय अम्ल बन्छ, एउटा एसिड बन्छ जसलाई चाहिँ युरिक एसिड भनिन्छ। प्युरिनयुक्त खानेकुराहरू बढी उपयोग गर्दा तथा पाचन प्रक्रिया तथा जीवकोषभित्र पौष्टिक तत्त्वको मेटाबोलिजम हुँदा टुक्रिएर एक प्रकारको निष्क्रिय अम्ल बन्छ जसलाई भनिन्छ युरिक एसिड। मानव शरीरमा युरिक एसिड आन्द्रा र कलेजोमा उत्पादन हुन्छ। यो चाहिँ आन्द्रा र कलेजोमा बन्छ भने निष्कासन हुनका लागि रगतसँगै बगेर मृगौलासम्म पुग्छ। यो चाहिँ आन्द्रा र कलेजोमा बन्छ भने निष्कासित हुनका लागि चाहिँ रगतसँगै बगेर चाहिँ मृगौलासम्म पुग्छ। शरीरमा युरिक एसिडको स्रोत प्युरिनको निरन्तर आवश्यकता पर्छ। डिएनए र आरएनए निर्माणमा यसको महत्त्वपूर्ण भनेको यो युरिक एसिड चाहिँ हामीलाई चाहिने नै हो। यसले चाहिँ के गर्छ, डिएनए र आरएनए जस्ता जेनेटिक मेटेरियल्सहरू निर्माणका लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ। प्युरिनयुक्त खानेकुराहरू बढी सेवन गर्यो भने शरीरमा युरिक एसिडको मात्रा बढ्छ र स्वास्थ्यमा गम्भीर समस्या आउन सक्छ। आइपर्ने स्वास्थ्य समस्यालाई अब यो प्युरिनयुक्त खानेकुराहरू धेरै सेवन गर्यो भने चाहिँ हाम्रोमा चाहिँ स्वास्थ्यमा गम्भीर समस्या आइपर्छ। अनि त्यसपछि त्यो आइपर्ने स्वास्थ्य समस्यालाई चाहिँ हाइपर युरेसेमिया भनिन्छ है। उच्च युरिक एसिडका लक्षणहरू भनेको हाड जोर्नी दुख्ने है, हाड जोर्नीहरू दुख्छ, मांसपेशीहरू भित्री भागमा गहिरो दुखाइ हुन्छ, मृगौलामा पत्थरी हुने सम्भावना हुन्छ, छाला रातो हुने र सुन्निने पोल्ने आदि हुन्छ, खुट्टाको बुढी औँलाका जोर्नीमा अत्याधिक दुखाइ हुन्छ, हिँडाइ र चालमा समस्या आउनु आदि है। हाड जोर्नी दुख्छ, मांसपेशीको भित्री भागमा गहिरो दुखाइ हुन्छ होइन, हाड जोर्नी दुख्ने, मांसपेशीको भित्री भागमा चाहिँ गहिरो दुखाइ हुन्छ होइन, मांसपेशीको भित्री भागमा चाहिँ धेरै दुखाइ हुन्छ, मृगौलामा पत्थरी हुन्छ होइन, छाला रोग हुने अनि सुन्निने पोल्ने आदि, खुट्टामा बुढी औँलामा जोर्नीमा अत्याधिक दुखाइ हुन्छ, हिँडाइ र चालमा समस्या आउन सक्छ है। यो चाहिँ उच्च युरिक एसिडको लक्षणहरू हुन्। अब त्यसपछि हाम्रो उच्च युरिक एसिडका कारणहरू भनेको मधुमेह वा अन्य कुनै रोगको कारण मृगौलामा 100% मार्य भएको चाहिँ कार्य गर्न नसकेर है, यो चाहिँ के हुन्छ भन्दाखेरि 100% कार्य गर्न नसकेर युरिक एसिड निष्कासन हुन नसक्नु यहाँ। अब त्यसपछि मधुमेह वा अन्य कुनै रोगको कारणले मृगौलामा 100% कार्य गर्न नसकेर युरिक एसिडको निष्कासन हुन नसक्नु। अर्को प्युरिनयुक्त खानेकुरा सेवन बढी मात्रामा गऱ्यौँ भने, अनि त्यसपछि पानी कम पिउने आदत भयो भने पनि उच्च युरिक एसिडको कारण हुन सक्छ। अर्को भनेको उच्च युरिक एसिडबाट बच्ने र नियन्त्रण गर्ने उपायहरू है, नियन्त्रण गर्ने उपायहरू। उच्च युरिक एसिडबाट बच्ने र नियन्त्रण गर्ने उपायहरू भनेको चाहिँ नियमित शारीरिक व्यायाम गर्ने है, पटक पटक गरी प्रशस्त पानी पिउने, नियमित शारीरिक व्यायामहरू गर्ने, पटक पटक गरी प्रशस्त पानी पिउने, मद्यपान र धुम्रपान नगर्ने हैन, मद्यपान र धुम्रपान नगर्ने, बेकिङ सोडाको प्रयोग नगर्ने, बोसोयुक्त रातो मासु समुद्री खाना गेडागुडीको सेवन कम गर्ने, प्युरिनयुक्त खानेकुराहरू कम गर्यो भने चाहिँ हामीले मद्यपान धुम्रपान नगर्ने, बेकिङ सोडाको प्रयोग नगर्ने हैन, बोसोयुक्त रातो मासु समुद्री खानाहरू धेरै सेवन नगर्ने, प्युरिनयुक्त खानेकुराहरू कम सेवन गर्ने, नियमित शारीरिक व्यायाम गर्ने हैन। अनि त्यस्तै गरी पटक पटक गरी प्रशस्त पानी पिउने गऱ्यौँ भने चाहिँ हामी युरिक एसिडलाई नियन्त्रण गर्न सक्छौँ। हाम्रो यसमा सबै समावेश भएको छ है सर, है साथीहरू, हाम्रो यो च्याप्टरमा चाहिँ धेरै जस्तो सबै कुराहरू समावेश भएको छ। अब त्यसपछि हजुरहरूलाई चाहिँ है, अनि त्यसपछि धेरै सबै कुराहरू समावेश भइसकेको छ हाम्रो यो स्लाइड्सहरूमा चाहिँ। अब हाम्रो मुटु भन्ने चाहिँ है, मुटु भन्ने एउटा इम्पोर्टेन्ट टपिक छ, त्यो चाहिँ समावेश भएको छैन। मैले योभन्दा अगाडि भिडियो बनाइसकेको छु है मुटुको बारेमा, मुटुको इन्टरनल स्ट्रक्चर अफ हार्टको बारेमा चाहिँ यहाँ चाहिँ मैले भिडियो बनाइसकेको छु। हजुरहरूले हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला, हजुरहरूलाई कस्तो लाग्यो यो प्रयास होइन, सप्लिमेन्ट्री इक्जामको लागि पनि, अनि त्यस्तै गरी यो अरू अरू इक्जामको लागि। अहिले कक्षा 10 को धेरै फेल भएका छन् विज्ञान विषयमा होइन, विज्ञान विषयमा धेरै फेल भएका छन् उनी, त्यो विज्ञान विषयको बारेमा प्रष्ट जानकारी दिनका लागि चाहिँ हामीले यो च्यानल मार्फत चाहिँ विभिन्न स्लाइड्सहरू मार्फत हजुरहरूलाई ज्ञान दिन खोजिरहेका छौँ है। हजुरहरूलाई मन पर्यो भने हृदयदेखि नै अपेक्षा राखेको छु। हस्त नमस्ते, अर्को भिडियोको लागि हेर्दै गर्नुहोला Institute of Science and Education.